म तेह्रथुमदेखि आएको महाशिवरात्रि भर्नको लागि। हिन्दूहरूको पवित्र चाड महाशिवरात्रि, यसलाई चाहिँ मौकाले मात्रै हेर्न पाइने हुनाले यसको अत्यन्तै ठुलो महिमा छ। किनभने यहाँका स्वयंसेवकहरूको काम गराई, यहाँका सुरक्षाकर्मीहरूको व्यवस्थापन हेर्दाखेरि सहजै भयो आउनको लागि, खासै गाह्रो भएन।
महत्त्व एकदम ठुलो, सबै हामी हिन्दू धर्मावलम्बीहरूले एकदम मान्नु भएको छ। शिवजीको आज जन्मदिन, सबै भक्तजनहरू हर्षित खुसी भएर लाइन बस्न पनि केही आफूलाई अप्ठ्यारो नमानिकन खुसीका साथ दर्शन गरेर यहाँ बाहिर निस्किनु भएको छ। भोलेनाथको आनन्द हृदयमा लिएर बाहिर आउनुभयो सबैजना। हामी पनि एकदमै ठुलो महिमा छ भोलेनाथको आज जन्मदिन। आनन्दले भोलेनाथको नाम जपेर भजन गाएर बस्न पाउँदाखेरि आज म पहिलो मलाई एकदमै भाग्यमानी ठानेछु।
शिवजीको भक्त छु म पनि हैन, त्यही कारणले गर्दा नि यति धेरै भिड छ हैन भक्तजनहरूको हैन, शिवप्रति आस्था रहेर त यति धेरै भिड बढेको छ हैन। तर अघिल्लो वर्ष जतिको चाहिँ त्यति खासै भिड छैन योपालि। सहज त एकदम सहज छ योपालि, त्यति लाइन पनि बस्नु परेन। एक त एकदम मान्छे कम हुनुहुन्छ योपालि, पहिलाको जस्तो पहिला पहिलाको साल जस्तो 4-5 घन्टा लाइन बस्नु पर्थ्यो, योपालि छैन त्यस्तो खासै।